फेरी अधूरो नै रह्यो एउटा सुन्दर प्रेम कहानी। फेरि कसैले बाटो बदलियो, कसैले गन्तव्य। बारम्बार रोकिरहेँ तर रोक्न सकिन। माया अझ प्रगाढ बन्दै गइरह्यो। बिस्तारै कोही मदेखि टाढा भएर गयो। धेरै आश नगर्नु यो दुनियाँदेखि, एक एक थप्दै जानेछ सहनै नसक्ने चोटका पर्खालहरू। भरोसा त्यो व्यक्तिमा गर्नु जसले तपाईँको तीन कुरा बुझ्न सक्छ: मुस्कान पछिको दुःख, रिस पछिको माया अनि चुप रहनुको कारण। भरोसा आफू अनि भगवानमाथि राख्नु। किस्मतमा लेखेको छ भने त्यो पनि मिल्न सक्छ जो तिम्रो हुँदै होइन। कसैको प्रेममा यस्तो नहोस्, कोही एकले माया गर्थ्यो र कोही एक अझै पनि माया गरिरहेको होस्। कोही इमान्दार व्यक्तिलाई त्यति धेरै अत्याचार पनि नगर्नु, किनकि सुन्दर सिसा फुट्यो भने धारिलो हतियार बन्छ। कहिलेकाहीँ भन्नुपर्ने कुरा मनभित्र यति हुन्छ कि तर साथमा सुनिदिने कोही एक पनि हुँदैन। भन्नेहरूले भन्छन् म बदलिसकेको छु रे। खासै धेरै बदलाव त छैन होला, यति हो आजभोलि पीडाहरू मुस्कानमा लुकाउन सिकेको छु। जब किस्मत खराब हुन्छ नि, तब साथी, माया र आफन्तहरू यी तिनै रिसाउने गर्छन्। जब मैले आफ्नो जिन्दगीको पुरानो किताब खोलेर तिमी हर कुरामा हाँसेको थियौ, त्यो हर कुरामा मेरो आँसु झरेछ। सल्किँदैछु त्यो अगरबत्ती जसरी तिम्रो यादमा, बाँच्न पनि छर्दैछु अनि सकिँदै पनि छु। त्यो झुपडी जहाँ महिला मुस्कुराउँछ, त्यो आलिसान महलभन्दा ज्यादा राम्रो हुने गर्छ जहाँ महिला रुने गर्छ। एउटा लोग्ने मान्छे मात्र त्यो महिलासँग हार्ने गर्छ जसलाई ऊ ज्यानभन्दा ज्यादा माया गर्छ। सायद प्रेम नै यस्तै होला, जो चोखो प्रेम गर्छ उसको नै धेरैभन्दा धेरै परीक्षा लिने गर्छ। सम्बन्ध तब सकिन्छ जब पाउ होइन दिल थाक्छ। कसैको नाममा मन्दिरमा गएर दियो जलाउने काम नगर्नु, अक्सर उही नै मनको दियो निभाएर जाने गर्छ। जब सम्बन्धमा खटपट सुरु हुन्छ तब त्यो पनि सुनाइदिन्छ जो कहिले भनेकै हुँदैन। जब कसैसँग सम्बन्ध टुट्छ, जति नै दिल दुखेको किन नहोस्, तब यो मन ऊभन्दा राम्रो होइन उसैलाई खोज्ने गर्छ। सानो सानो गल्तीमा कसैको साथ नछोड्नु, किनकि निकै गाह्रो हुने गर्छ कसैलाई आफ्नो बनाउन। भत्किन लागेको त्यो पुरानो घर जस्तै भएको छ यो जिन्दगी, न बिक्छ न मर्मत गर्न नै कोही आउँछ। मात्र एउटै बहानाको खोजीमा हुने गर्छ सम्बन्ध निभाउनेहरू पनि र सम्बन्ध तोड्नेहरू पनि। यदि खुसी मिल्छ भने तिमीलाई मसँग बिछोडिएर मेरो प्रार्थना यही हुनेछ भगवानसँग कि तिमीलाई म कहिले नमिलौँ। उसले रोक्ने एक कोसिस पनि गरेन, सायद उसलाई अरू कसैको पर्खाइ थियो होला। त्यति सजिलो छैन यो प्रेम। एउटा दिल हजार पटक टुट्ने गर्छ कुनै एक दिल सम्हाल्नको लागि। खुसी मिल्यो त मुस्कुराउन सकिन, दुःख मिल्यो त रुन सकिन। जिन्दगीको खास कुरा नै यही छ, जसलाई चाहे उसलाई पाउन सकिन, जसलाई पाए उसलाई चाहन सकिन। जब कुनै व्यक्तिको समय राम्रो चलिरहेको हुन्छ भने तब ऊ भुल्न पर्ने चिजमा सबैभन्दा पहिले आफ्नो औकात भुलिदिन्छ। उसले प्रेमको हरेक पाटो सिकाएर गयो मलाई। जाँदा जाँदा यो भनेर गयो, अरे पागल, मैले चाहे नै तिमीलाई कोही अरूलाई जलाउनलाई। तिम्रो नजर मेरोभन्दा सायद अलिक फरक थियो। तिमीलाई समय बिताउनु थियो, मलाई जिन्दगी। जब तपाईलाई महसुस हुन्छ तपाईँ कसैको जिन्दगीमा बोझको सिवाय केही होइन, तब चुपचाप लागेर उसको जिन्दगीदेखि निस्किदिनुहोस्, किनकि प्रेम बिछोड सहन सक्छ, बेइज्जत सहन सक्दैन। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? प्लिज सक्नुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।